अहिले घोराई उपमहानगरपालिकाको वडा नम्बर 14 मा रहेको झिङौरा गाउँमा छु। जिल्ला प्रशासन कार्यालयको नाममा दर्ता श्रेष्ठा रहेको यो जग्गा खाली गर्न प्रशासनले 21 दिने सूचना जारी गरेको छ भने सूचना जारी भएको 8 दिन बितिसकेको छ। वास्तविक भूमिहीन सुकुम्बासीहरूलाई जिल्ला प्रशासन कार्यालयले 10 दिनको म्याद दिएर सूचनामा निवेदन दिन भनेको छ। यहाँका नागरिकहरू अहिले त्यो निवेदन दिने तयारी गरिरहनु भएको छ भने मनमा डर र चिन्ता छ। यो बर्सातको समयमा अब कहाँ जाने र के गर्ने?
यति त्रसित भएको छ यहाँको जनताहरू। अब 21 दिने सूचनामा कहाँनिर घर बनाउने, कहाँनिर बस्न जाने, कसको जग्गामा बस्न जाने, अनि अहिले बर्खाको सिजन आउँदैछ।
हमार गोरु भैँसबाट हाम्रा मनै त कहाँ जहाँ सिपे बैसिना व्यवस्था बनाएर नि बनाएठो उठानी होना बैसै। छेग्री फेरि कहाँ ले जिना हो हमरा छिट छिट लड्का पर्काबाट गोरु बच्छुबाट खेतीपाती दिने।
घोराही उपमहानगरपालिकाको झिंगौरा मात्र होइन, नेपाल संस्कृत विश्वविद्यालय, स्वर्गद्वारी आश्रम, महेन्द्र बहुमुखी क्याम्पस लगायत 2 दर्जन बढी सरकारी कार्यालयहरूको 2000 बिगाहा भन्दा धेरै सरकारी जग्गा अतिक्रमणमा परेको छ। सङ्घीय सरकारको निर्देशनमा अहिले मुलुकभरि सुकुम्बासी बस्ती अतिक्रमित र सार्वजनिक जग्गा खाली गराउन उर्दी जारी भइरहेका बेला लुम्बिनी प्रदेशको राजधानी दाङसहित दर्जनौं बस्तीहरू ऐलानी जग्गामा रहेका छन्। लुम्बिनी प्रदेश राजधानी रहेको दाङको देउखुरी क्षेत्रको सिङ्गो भालुबाङ बजार नै ऐलानी जग्गामा रहेको छ। ऐलानी जग्गामै सहर बसेको राप्ती गाउँपालिका 1 स्थित भालुबाङ बजार कुल 31 बिगाहा 7 कट्ठा 13 धुर क्षेत्रफलमा फैलिएको छ भने झन्डै 1300 घर राष्ट्रिय वन र चुरे क्षेत्रमा छन्। 2027 सालदेखि बसोबास सुरु भएको यस क्षेत्रमा अहिले 450 व्यवसायी छन्। उनै व्यवसायीका कारण बजारमा चहल पहल बढिरहेको छ भने कसैसँग पनि जग्गा धनी प्रमाण पूर्जा छैन। दाङकै तुलसीपुर स्थित पातुखोला बस्ती, बबई गाउँपालिकाको हापुरे बजार, राजपुर गाउँपालिकाको नाका क्षेत्र सबै ऐलानी बस्ती रहेका छन्।
यही सुकुम्बासीहरूको कमजोरीलाई चाहिँ फेरि हतियार बनाएर खास गरेर राजनैतिक नेताहरूले चाहिँ राजनीति गरिराख्ने यो चक्र चाहिँ चलिरहेको देखिन्छ।
दाङका 10 पालिकाबाट भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका 69,875 निवेदन सङ्कलन भएका छन्, जसमा बहालवाला नगर प्रमुखदेखि भुइँ मान्छेसम्मका नागरिकहरू रहेका छन्। सबैभन्दा धेरै 52,034 अव्यवस्थित बसोबासी रहेका छन् भने 6,511 भूमिहीन दलित, 11,022 भूमिहीन सुकुम्बासी छन्। उनीहरूलाई दिन भनेर हालसम्म 81,208 बिगाहा जग्गा नापी भएको छ। 2046 साल यता सुकुम्बासी समस्या समाधानका लागि 24वटा आयोग बने पनि आयोगमा नियुक्ति भएकाहरूले जागिर खाने बाहेक अरू काम हुन सकेको छैन। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।